दर्शकबिन नमस्कार। पत्रकार ऋषि धमलासँग नाम जोडिएर विवादमा आएकी सामाजिक सञ्जालमा भाइरल अभियन्ता शर्मिला वेइबाले विष सेवन गरेकी छिन्। उनको हाल अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार शर्मिला वेइबाले बानियाटार स्थित आफ्नै घरमा हिजो राति विष सेवन गरेकी हुन्। राति नै वीर अस्पतालमा ल्याएर आइसियुमा भर्ना गरिएको जानकारी दिए। अहिले शर्मिला वेइबा बोल्न सक्ने अवस्थामा खतरा मुक्त छिन्। उनले विष सेवन गर्नुको कारण खुलेको छैन। निकट स्रोतका अनुसार केही समयदेखि उनी डिप्रेसनमा भएकी थिइन्। शर्मिला वेइबा केही समय अगाडि पत्रकार ऋषि धमलासँग नाम जोडिएर विवादमा आएकी थिइन्। धमलासँग नाम जोडेर युट्युबमा अन्तर्वार्ता दिएपछि उनी विवादमा आएकी थिइन्। यस्तै अभिनेता पल शाहलाई काठमाडौँ आउँदा स्वागत गर्न उनी विमानस्थलमा पुगेकी थिइन्। त्यसै बेला उनी त्यही विषयमा लोकप्रिय गायक राजेशपाल राईसँग उनको लफडा परेको थियो। अहिले उनको वीर अस्पतालमा उपचार भइरहेको छ।
एउटा क्विक डिसिजन गर्यो कि गाली आयो होला, कसले के भन्यो होला, कसले कसो भन्यो होला, मान्छेले एकैछिनमा फ्रस्ट्रेसन हुन्छ, कस्तो हुन्छ भनेपछि उहाँले त्यो निर्णय गर्नुभयो होला होइन। भनेपछि मान्छे मर्न लागेको छ, बचाउनु पऱ्यो होइन, बाँच्ने अधिकार कसलाई छ यार। अनि मर्न लागेको मान्छेले मऱ्यो भने त मङ्गलले आफ्नै ढङ्गले ठिक्क पऱ्यो। अझ मैले त एउटाले केसम्म पनि लेखाएको थिएँ भने डाक्टर साहब के अरे चाहिँ नि दिन बाँच्ने है, त्यहाँ चाहिँ अलिकति अर्को चाहिँ के मिल्छ भने भन्ने खालका त्यस्ता खालका निकृष्ट कमेन्टहरू गर्नु हुँदैन, सोच्नु पनि हुँदैन, बाँच्न दिनुपर्छ। बाँचिसकेपछि उहाँले अथवा मैले अथवा अरू कसैले कोही कसैले आत्महत्याको डिसिजन गर्नु अथवा आत्महत्या गर्नु त्यो साँच्चीकै एउटा भनौँ त्यो त एकदम त्यो कायर, एउटा त कायरपन हो। तर मान्छेले अब के गर्ने त भनिसकेपछि त्यसको विकल्प खोज्नुपर्छ। हामी थियौँ सडकमा, जयकृष्णहरू तपाईँहरू हुनुहुन्थ्यो, थिए नि त मान्छे होइन। यहाँ प्रत्येक व्यक्तिको मान्छेलाई जोख्दाखेरि नि सर 49 र 51मा जोख्नुपर्छ भनेर मेरो बाले भन्नुहुन्थ्यो क्या। हेर्नुहोस् है कति राम्रो कुरा छ, अहिले पनि मलाई कति घत लाग्छ त्यो कुरो, कति ठाउँमा भन्छु म। मान्छेलाई को मान्छे कस्तो भनेर चाहिँ चेक गर्दाखेरि जहिले पनि 49 र 51मा जोख्नुपर्छ अरे। किनभनेदेखि कोही मान्छे 49% गलत छ तर 51% ठिक छ भनेदेखि त्यो मान्छे ठिक छ। तर कोही मान्छे 51% गलत छ तर 49% ठिक छ चाहिँ भनेदेखि त्यो मान्छे चाहिँ भनौँ न के अरे त्यो 51 र भनौँ न के अरे त्यो 49मा चाहिँ मान्छेले जोख्नुपर्छ। सबै मान्छे सर्वगुण सम्पन्न हुँदैन, कसैको त्यो बोलाइ नराम्रो, कतिको प्याच भनिदिने बानी, कतिको मनमा कुरै राख्न के अरे मन लाग्दैन, हो कि होइन त चाहिँ प्याच भनिदिइहाल्ने क्या।
त्यो समयमा हामीले त के अरे उसलाई त सम्झाउने हो नि त होइन, यो बाटो चाहिँ गलत हो है, यो बाटोमा हिँड्नु हुँदैन भनेर भन्ने हो नि त। कतिपय दर्शकको नजरमा ऊ नराम्रो भयो होला होइन, तर उसको पनि त आफ्नो पीडा होला, हामीले त्यो पनि बुझ्ने प्रयास गर्नुपर्छ। त्यही भएर सबैजनाले चाहिँ यो अवस्थामा ऊ एकदमै बिरामी छ अहिले होइन, आफूले आफूलाई मार्न किन खोज्यो भन्ने पनि प्रश्न तेर्सिएको छ नि त, त्यो प्रश्नको जवाफ पनि आउन बाँकी नै छ। त्यही भएको कारणले चाहिँ त्यतिसम्म पनि अमानवीय नबनाऊ होइन।
होइन, सामाजिक सञ्जालमा त सर्वस्व रूपमा उत्तर पनि दिइसके, यो कारणले मर्न लाग्यो भनिसक्यो। शर्मिला वेइबाले यो कारणले गरेको पनि भन्न थालिसके। हेर्नु त के बाँकी
उहाँहरूले भनेको पनि नहुन सक्छ, धेरैले धेरैजनाले आरोप पनि लगाइरहेको छ यसको कारणले पो हुनसक्छ कि, किनकि हिजोको दिनमा विवाद कहाँबाट
तपाईँलाई थाहा छ शर्मिला वेइबा हिजो विवादमा परेकै हुन् बारम्बार रूपमा।
100% पर्यो, सायद यही कुराले पनि होला मानसिक रूपमा टर्चर भएको जस्तो मलाई लाग्छ। किनकि सामाजिक सञ्जालमा गालीको ओहिरो आइरहेको थियो, अब हिजोको एयरपोर्टको काण्ड पनि बाहिर आइरहेको थियो होइन, अब त्यहाँ पनि गायक राजपाल राईसँग पनि उहाँको डिस्कस परिरहेको थियो होइन। त्यो कुराहरू सामाजिक सञ्जालमा अनेकले के के गरेर त्यो के के बनाइरहेको थियो होइन, भिडियोहरू बनाइरहेको थियो। त्यो कुराले पनि अलिकति त्यहाँ खिल्ली उडाएको जस्तो होइन, अब शर्मिला वेइबाले चाहिँ अलिकति हेपा प्रविधि भएको जस्तो देख्यो मैले पनि त्यो भिडियोमा चाहिँ।
धेरै एसएमएसहरू आइरहन्छ, कसको आउँछ, कतिले भन्यो पल्सार र राजेशपाल राईलाई चिन्दिनँ भनेर कराउँदै पनि हिँड्नुभयो अरे होइन। अनि फेरि त्यही गिल्टी भएर फेरि त्यस्तो भन्नु त्यो हो भने चाहिँ नराम्रो हो। कसैले पनि आफ्नो जीवनलाई त्यसरी बिस्याउन गर्नु भनेको आफूप्रति आफूलाई हत्या गर्नु, हत्या गर्नु भनेको अपराधै गर्नु उहाँले त्यसै हो भने यदि होइन, भाइरलको लागि फेरि बिस्याउन गरेर त्यस्तो छ भन्छ भने त म गेट वेल सुन पनि भन्छु, तर आफ्नो जीवनको हत्या गर्नु पनि अपराध हो भन्छु म होइन। चाहे जुनसुकै अवस्थामा होस्, भरे के छ के खाउँ के लाउँ भन्ने अवस्था पनि होला, समस्या होला, तर त्यसलाई जुटेर लडेर जानुपर्छ होइन। हामीले जन्मदा यो सारा सम्पत्ति लिएर आएको होइन र मर्दा पनि यो सारा सम्पत्ति हामी लिएर जाँदैनौँ।
खालि छोडेर जान्छौँ त यही आशीर्वाद, यही माया र हामीले गरेको कर्मको चिजहरू, हाम्रो गीतहरू छोडेर जान्छौँ, सङ्गीत सिर्जनाहरू छोडेर जान्छौँ। त्यो कारणले यो एक बारको जुनीमा यो घमण्ड त्यो मलाई लाग्छ त्यो चाहिँ त्याग्नुपर्छ। उनले त्यसो गर्नु भएको छ भने उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, उपचार गर्नुहोस्।
पत्रकार ऋषि धमलासँग नाम जोडिएर विवादमा आएकी सामाजिक सञ्जालमा भाइरल अभियन्ता शर्मिला वेइबाले विष सेवन गरेकी छिन्। उनको हाल अहिले वीर अस्पतालमा उपचार भइरहेको छ। काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीका अनुसार शर्मिला वेइबाले बान्याटार स्थित आफ्नै घरमा हिजो राति विष सेवन गरेकी हुन्। राति नै वीर अस्पतालमा ल्याएर आइसियुमा भर्ना गरिएको जानकारी दिए। अहिले शर्मिला वेइबा बोल्न सक्ने अवस्थामा खतरा मुक्त छिन्। उनले विष सेवन गर्नुको कारण खुलेको छैन। निकट स्रोतका अनुसार केही समयदेखि उनी डिप्रेसनमा भएकी थिइन्। शर्मिला वेइबा केही समय अगाडि पत्रकार ऋषि धमलासँग नाम जोडिएर विवादमा आएकी थिइन्। धमलासँग नाम जोडेर युट्युबमा अन्तर्वार्ता दिएपछि उनी विवादमा आएकी थिइन्। यस्तै अभिनेता पल शाहलाई काठमाडौँ आउँदा स्वागत गर्न उनी विमानस्थलमा पुगेकी थिइन्। त्यसै बेला उनी त्यही विषयमा लोकप्रिय गायक राजेशपाल राईसँग उनको लफडा परेको थियो। अहिले उनको वीर अस्पतालमा उपचार भइरहेको छ।
एउटा क्विक डिसिजन गर्यो कि गाली आयो होला, कसले के भन्यो होला, कसले कसो भन्यो होला, मान्छेले एकैछिनमा फ्रस्ट्रेसन हुन्छ, कस्तो हुन्छ भनेपछि उहाँले त्यो निर्णय गर्नुभयो होला होइन। भनेपछि मान्छे मर्न लागेको छ, बचाउनु पऱ्यो होइन, बाँच्ने अधिकार कसलाई छैन यार। अनि मर्न लागेको मान्छेले मऱ्यो भने त मङ्गलले आफ्नै ढङ्गले ठिक्क पऱ्यो। अझ मैले त एउटाले केसम्म पनि लेखाएको थिएँ भने डाक्टर साहब के अरे चाहिँ नि दिदी बाँच्लिन है, त्यहाँ चाहिँ अलिकति अर्को चाहिँ के मिल्छ भने भन्ने खालका त्यस्ता खालका निकृष्ट कमेन्टहरू गर्नु हुँदैन, सोच्नु पनि हुँदैन, बाँच्न दिनुपर्छ। बाँचिसकेपछि उहाँले अथवा मैले अथवा अरू कसैले कोही कसैले आत्महत्याको डिसिजन गर्नु अथवा आत्महत्या गर्नु त्यो साँच्चीकै एउटा भनौँ त्यो त एकदम त्यो कायर, एउटा त कायरपन हो। तर मान्छेले अब के गर्ने त भनिसकेपछि त्यसको विकल्प खोज्नुपर्छ। हामी थियौँ सडकमा, जयकृष्णहरू तपाईँहरू हुनुहुन्थ्यो, थिए नि त मान्छे होइन। यहाँ प्रत्येक व्यक्तिको मान्छेलाई जोख्दाखेरि नि सर 49 र 51मा जोख्नुपर्छ भनेर मेरो बाले भन्नुहुन्थ्यो क्या। हेर्नुहोस् है कति राम्रो कुरा छ, अहिले पनि मलाई कति घत लाग्छ त्यो कुरो, कतिसम्म भन्छु म। मान्छेलाई को मान्छे कस्तो भनेर चाहिँ चेक गर्दाखेरि जहिले पनि 49 र 51मा जोख्नुपर्छ अरे। किनभनेदेखि कोही मान्छे 49% गलत छ तर 51% ठिक छ भनेदेखि त्यो मान्छे ठिक छ, तर कोही मान्छे 51% गलत छ तर 49% ठिक छ चाहिँ भनेदेखि त्यो मान्छे चाहिँ भनौँ न के अरे त्यो 51 र भनौँ न के अरे त्यो 49मा चाहिँ मान्छेले जोख्नुपर्छ। सबै मान्छे सर्वगुण सम्पन्न हुँदैन, कसैको त्यो बोलाइ नराम्रो, कतिको प्याच चाहिँ भनिदिने बानी, कतिको मनमा पुऱ्याइराख्न के अरे मन लाग्दैन, हो कि होइन त चाहिँ प्याच भनिदिइहाल्ने क्या।
त्यो समयमा हामीले त के अरे उसलाई त सम्झाउने हो नि त होइन, यो बाटो चाहिँ गलत हो है, यो बाटोमा हिँड्नु हुँदैन भनेर भन्ने हो नि त। कतिपय दर्शकको नजरमा ऊ नराम्रो भयो होला होइन, तर उसको पनि त आफ्नो पीडा होला, हामीले त्यो पनि बुझ्ने प्रयास गर्नुपर्छ। त्यही भएर सबैजनाले चाहिँ यो अवस्थामा ऊ एकदमै बिरामी छ अहिले होइन, आफूले आफूलाई मार्न किन खोज्यो भन्ने पनि प्रश्न तेर्सिएको छ नि त, त्यो प्रश्नको जवाफ पनि आउन बाँकी नै छ। त्यही भएको कारणले चाहिँ त्यतिसम्म पनि अमानवीय नबनाऊ होइन।
होइन, सामाजिक सञ्जालमा त सर्वस्व रूपमा उत्तर पनि दिइसके, यो कारणले मर्न लागे भनिसक्यो, शर्मिला वेइबाले यो कारणले गरेको पनि भन्न थालिसके। हेर्नु त के भयो,
उहाँहरूले भनेको पनि नहुन सक्छ, धेरैले धेरैजनाले आरोप पनि लगाइरहेको छ यसको कारणले पो हुनसक्छ कि, किनकि हिजोको दिनमा विवाद कहाँबाट
तपाईँलाई थाहा छ शर्मिला वेइबा हिजो विवादमा परेकै हुन् बारम्बार रूपमा।
100% पर्यो, सायद यही कुराले पनि उसलाई मानसिक रूपमा टर्चर भएको जस्तो मलाई लाग्छ। किनकि सामाजिक सञ्जालमा गालीको ओहिरो आइरहेको थियो, अब हिजोको एयरपोर्टको काण्ड पनि बाहिर आइरहेको थियो होइन, अब त्यहाँ पनि गायक राजपाल राईसँग पनि उहाँको डिस्कस परिरहेको थियो होइन। त्यो कुराहरू सामाजिक सञ्जालमा अनेकले के के गरेर त्यो के के बनाइरहेको थियो होइन, भिडियोहरू बनाइरहेको थियो। त्यो कुराले पनि अलिकति त्यहाँ खिल्ली उडाएको जस्तो होइन, अब शर्मिला वाइबाले चाहिँ अलिकति हेपा प्रविधि भएको जस्तो देख्यो मैले पनि त्यो भिडियोमा चाहिँ।
धेरै एसएमएसहरू आइरहन्छ, कसको आउँछ, कतिले भन्यो पल्सार र राजपाल राईलाई चिन्दिनँ भनेर कराउँदै पनि हिँड्नुभयो अरे होइन। अनि फेरि त्यही गिल्टी भएर फेरि त्यस्तो भन्नु त्यो हो भने चाहिँ नराम्रो हो। कसैले पनि आफ्नो जीवनलाई त्यसरी विषयाउन गर्नु भनेको आफूप्रति आफूलाई हत्या गर्नु, हत्या गर्नु भनेको अपराधै गर्नु उहाँले, त्यसै हो भने यदि होइन। भाइरलको लागि फेरि विषयाउन गरेर त्यसो छ भन्छ नि त, म गेट वेल सुन पनि भन्छु, तर आफ्नो जीवनको हत्या गर्नु पनि अपराध हो भन्छु म होइन। चाहे जुनसुकै अवस्थामा होस्, भरे के छ, के खाउँ के लाउँ भन्ने अवस्था पनि होला, समस्या होला, तर त्यसलाई जुटेर लडेर जानुपर्छ होइन। हामीले जन्मदा यो सारा सम्पत्ति लिएर आएको होइन र मर्दा पनि यो सारा सम्पत्ति हामी लिएर जाँदैनौँ, खालि छोडेर जान्छौँ त यही आशीर्वाद, यही माया र हामीले गरेको कर्मको चिजहरू, हाम्रो गीतहरू छोडेर जान्छौँ, सङ्गीत सिर्जनाहरू छोडेर जान्छौँ। त्यो कारणले यो एक बारको जुनीमा यो घमण्ड त्यो मलाई लाग्छ त्यो चाहिँ त्याग्नुपर्छ। उनले त्यसो गर्नु भएको छ भने उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु, उपचार गर्नुहोस्।